साजन भाइ, तँ नेवारको छोरा भएर नेवारलाई होच्याउने? हाँ? तेरो दिमाग आएन तेरो गधा?
यो जुन अहिले रेप थ्रेटको चाहिँ जुन आइरहेछ नि, यो बलात्कार गर्ने जुन धम्की दिइरहेको छ, जुन सजनको फ्यामिलीलाई भनेर पोस्ट हालेको छ जसले हो, यो मान्छेले त समुदायको मान्छे हो, उसको लागि हो भने यो मान्छे चुप लाएर गएर अहिले यसलाई पनि मुद्दा हाल्थ्यो होला नि।
सो तपाईँहरूलाई अहिले चलिरहेको साजन श्रेष्ठ कमेडियन एन्ड कुमार सागरवाला कन्ट्रोभर्सीको बारेमा त थाहा नै छ होला। सो यो कन्ट्रोभर्सीलाई लिएर चाहिँ साजन श्रेष्ठलाई चाहिँ राजेन्द्र खड्गीले चाहिँ वार्निङ दिनुभएको छ। सो म तपाईँहरूलाई फुल भिडियो क्लिप देखाउनेवाला नै छु। र 2 वर्ष अगाडि पनि एउटा कमेडियन अपूर्व क्षितिजलाई चाहिँ यस्तै केसले गर्दाखेरि चाहिँ मुद्दा हालिएको थियो र उहाँलाई चाहिँ त्यो टाइममा मुद्दा हाल्ने एक्टिभिस्टहरूले नै अहिले साजन श्रेष्ठ एन्ड कमेडियन्सहरूको खिलाफमा चाहिँ प्रोटेस्टहरू गरिराख्नु भएको छ। र यो केसमाथि चाहिँ अपूर्व क्षितिजले चाहिँ रियाक्ट गर्नुभएको छ र त्यो एक्टिभिस्टमाथि चाहिँ अपूर्व क्षितिज चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो र त्यो एक्टिभिस्टको रियालिटी चाहिँ एक्सपोज गर्नुभएको छ। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नमस्कार सबैजनालाई, मेरो नाम अपूर्व क्षितिज सिंह। म चाहिँ जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, यो भिडियो चाहिँ समस्त नेवाः समुदायको लागि म बनाउँदैछु यो भिडियो। र यो भिडियो चाहिँ म रवि शाक्यको बारेमा, जो कि टम एन्ड जेरी भनेर चाहिँ उहाँको नाम छ फेसबुकमा, टिकटकमा, उहाँको बारेमा बनाउँदैछु। र यो भिडियोलाई चाहिँ प्लिज तपाईँहरू हेर्नुहोला र नेवार समुदायको जति पनि ग्रुपहरू छ, आफ्नो साथीभाइमा चाहिँ यो कुराहरू सेयर गर्नुहोला र बाँकी सबै नेपालीहरूले पनि बुझ्नुपर्ने कुराहरू छन्। सो अहिले भइ के रहेको छ, को हो रवि शाक्य? भिडियो अलिकति लामो हुनसक्छ, तर म मजाले सिक्वेन्स वाइज नै कुराहरू बुझाउँछु, के हो यो, भइ के रहेको हो, होइन, को हो यो मान्छे रवि शाक्य, टम एन्ड जेरी भन्ने चाहिँ के हो भन्ने कुरा है। अब रवि शाक्य चाहिँ मैले बुझेको चाहिँ उहाँ चाहिँ मूर्तिहरू बनाउनुहुन्छ, होइन, यो नेपाल कबड्डी लिगको ट्रफी पनि उहाँले बनाउनु भएको हो। सो आर्टिस्टिक मान्छे चाहिँ हो, तर के छ भन्दाखेरि पार्ट टाइम चाहिँ उहाँलाई अब फुल टाइम हो के हो उहाँको चाहिँ, जे होस् सोल्टीलाई चाहिँ अभियन्ता बन्ने चाहिँ बडा रहर छ धेरै वर्षदेखि। सो अब कति कुरा राम्रो काममा नि हिँड्या होलान्, तर अब हामीसँग ठोकिने चाहिँ जहिले पनि नराम्रो काममा मात्रै हो। हामी कमेडियनदेखि लिएर जति पनि आर्टिस्टहरू छ, अब त्यो चाहिँ किन ठोकिन्छ नि थाहा नै छैन। मसँग 2.5 वर्ष अगाडि मसँग ठोकिए। मेरो केसमा पनि यो मुद्दा सुरु र भिडियो बनाएर चाहिँ सबै ताण्डव गरेको मान्छे चाहिँ रवि शाक्य नै हो त्यतिखेर। त्यतिखेर रवि शाक्यले के गर्यो भन्दाखेरि चाहिँ फ्राइडे मैले भिडियो हालेको थिएँ, मलाई स्याटरडे यो मान्छेले कल गर्यो। सबै अरू बाँकी जो जो अभियन्ता थिए या जो जोसँग मेरो नम्बर थियो, उहाँले फोन गरेर चाहिँ मलाई गाली दिइरहनु भएको थियो या अब मुख नछाडे पनि ओ तैँले तैँले भनेर थर्काइरहेको थियो। जे होस्, यो मान्छेले मलाई शनिबारको दिन फोन गरेर चाहिँ, भाइ म चाहिँ यसो यसो बोलेको, तिमी आत्तिनु पर्दैन, तिमी आएर सरी भन। मलाई थाहा छैन, यो भिडियो बनाएर चाहिँ एक दिन अगाडि सबैजना चाहिँ अब यसलाई मुद्दा हाल्न जानुपर्छ अपूर्व क्षितिजलाई भन्ने मान्छे र फोन गर्ने मान्छे एउटै हो, मलाई थाहा छैन। अनि त्यसरी चाहिँ यो मान्छेले चाहिँ मलाई फकाइ फुलाइ गरेर भाइ आएर सरी भनिदेऊ, सबै कुरो मिल्छ, मैले सबै कुरो मिलाएर राखेको छु, यताउता भनेर आश्वासन दिएर यो मान्छेले मलाई टेकु बोलाएको। म यसको भरमा बिहान 9 बजे, सन्डे पनि बिहान 9 बजे मलाई कल गर्ने, भाइ टेकु पुग्यो, यो पुग्यो, त्यो पुग्यो। अनि त्यहाँ पुगिसकेपछि म पनि पुरा फोनमा भरमा चाहिँ दाइ यार मैले माफी मागिसकेँ, भिडियो बनाएर माफी मागिसकेँ, मैले भिडियो हटाइसकेँ। अब मलाई चाहिँ होप के यसले जगाइदियो भन्दाखेरि यो चाहिँ एउटा को समुदायको चाहिँ अभियन्ता रहेछ, नेवार समुदायको अभियन्ता रहेछ, जसले चाहिँ मलाई चाहिँ सपोर्ट गरेर चाहिँ कुरा गर्न खोज्दैछ, बिचको कुरा बुझ्या रहेछ, उताको मान्छे पनि चिन्या रहेछ, मलाई पनि चिन्या रहेछ, ल माफी मागेपछि कुरा मिल्छ भनेर यो मान्छेले चाहिँ मलाई पुलिस स्टेसन बोलायो अनि भित्र कस्टडीमा हाल्न लायो। त्यसपछि ल ठिक छ भयो, त्यसपछि थाहा पाएँ यो फोन गर्ने यही रहेछ भनेर आएर आफै एडमिट गर्यो त्यो दिन। चौथो दिनमा चाहिँ जब सबै सहमतिको कुराहरू ल अब दुइटै पक्ष चाहिँ मिलापत्र गर्ने, मिलापत्रमा साइन गर्ने भन्ने कुराहरू भएको रहेछ बाहिर मिटिङमा, मेरो साइडको बुवाहरू, साथीहरू, दाइहरू, अनि यतापट्टि यादलाल कायस्थ, ऊ, यो टम एन्ड जेरी, यताउता यो राजन रकस्टार, यो राजन खड्की, यिनीहरू को को थिए सबै थिए। अनि यिनीहरू आए, अनि आएर कस्टडीको अगाडि चाहिँ मलाई बोलाउन लाग्यो। अनि बोलाएर चाहिँ ल यादलाल कायस्थले, दाइले हेर्दै हुनुहुन्छ होला, यादव दाइले यो कुरा त मान्नुहुन्छ होला। अनि ल भाइ के छ, तिमीलाई आफ्नो गरेको गल्तीमा केही सरी, केही लज्जा छ भनेर सोध्नुभयो। अनि मैले भनेँ दाइ म चाहिँ सरी माग्ने आएको थिएँ, मैले हातै जोडेँ त्यहाँनिर, मैले चाहिँ माफी माग्ने आएको यताउता भनेँ। अनि मैले चाहिँ म माफी माग्ने आएको दाइ, म अहिले पनि म आफ्नो गल्ती स्वीकार्छु, मलाई माफ गरिदिनु होला भनेर मैले हातै जोडेर त्यहाँ सबैको अगाडि मैले माफी मागेँ। अनि मैले के भनिदिएँ भन्दाखेरि, मागेर मैले भनेँ कि दाइ नभए मैले माफी माग्न नआएको भए म किन आउँथेँ र यहाँबाट? मैले किन भिडियो बनाउँथेँ र? तपाईँको यहाँ साथी हुनुहुन्छ, उहाँ टम एन्ड जेरी उभिरहनु भएको छ, उहाँलाई सोध्नु, उहाँसँग मेरो फोनमा कुरा भएको थियो, उहाँलाई मैले फोनमा पनि सरी भने हो, उहाँले चाहिँ भाइ हामी सबै कुरो मिलाउँछौँ तिमी आऊ भन्नुभयो। मैले सन्डे बिहान पनि उहाँलाई फोन गरेर दाइ म आइपुग्न लागेँ, तपाईँ कहाँ पुग्नुभयो, म माफी माग्नै आएको दाइ, ल ल भाइ म सबै मिलाउँछु तिमी टेन्सन नलिऊ भनेर चाहिँ अनि मलाई भित्र हालिदिनु भयो भनेर भनेको मात्रै। यो दोग्लाले, रवि शाक्य हाम्रो दोग्ला टम एन्ड जेरीले चाहिँ कहिले फोन गर्यो भाइ के भयो भनेर सोल्टी छड्किदियो, छड्केर मिलापत्र भाँडियो अनि कुरो मेरो लम्ब्यो। अहिले यो केस हुँदा हुँदा मलाई चारवटा लागेको मुद्दामा तिनवटा मुद्दा मैले चाहिँ खारेज भयो, त्यो चाहिँ अब अन्नेसेसरीली नै जे पाए त्यही मुद्दा लागेको थियो। एउटा मुद्दामा चाहिँ 10,000 रुपियाँ चाहिँ जिल्ला अदालतले जरिवाना भनेको छ र म चाहिँ हाइकोर्टमा चाहिँ अपिलमा गइसकेको छु लास्ट मन्थ। सो रवि शाक्य ब्रदर है, आउनु, तपाईँको लयरहरू बोकेर आउनु, तपाईँको राजु शाक्य, जुजु काजी, महर्जन को को वकिलहरू हुनुहुन्छ हाइकोर्टमा आउनु है मसँग चाहिँ है। तपाईँसँग त लड्न म तयारै हो, मलाई त तपाईँ त जस्तो दोग्ला मान्छे चाहिँ मैले देखाएको छैन है, एउटा कुरा। र मलाई मेरो केसको लागि मलाई अब सिम्प्याथी केही पनि चाहिएको छैन, सिम्प्याथीको लागि भन्न खोजेको होइन, जस्ट भन्न खोजेको यो मान्छे कतिसम्मको ट्रस्ट गर्न नसकिने, कतिसम्मको दोग्ला मान्छे, कतिसम्मको यो मान्छे छ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजिरहेको छु है। अब अहिले उसले के गरेको छ भन्दाखेरि अहिलेको केसमा पनि यसरी नै सजनलाई, सुशान्तलाई चाहिँ भाइ आऊ है, आएर सरी भन, कुरो म मिलाइदिन्छु भनेर चाहिँ हावा हुन्डरी कुरा गर्ने, अनि सोसियल मिडियामा चाहिँ एक थरी कुरा जङ्गेर अर्को थरी कुरा गर्ने। अब भाइ अब ठुला कुरा गर्छौ होइन भन्छौ भने त्यो कल रेकर्डिङ चाहिँ फेरि अर्को पोस्ट चाहिँ तिम्रो कल रेकर्डिङ आउँछ होइन। अर्को कुरा, अर्को अब उठाएको कुरा चाहिँ है, अब यो रवि शाक्य भन्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ, यो मान्छेलाई के हुँदो रहेछ, यो अभियन्ता जुन आफूलाई भन्दो रहेछ र नेवार समुदायलाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गर्छु, म पनि वान अफ the अभियन्ता हो, ठुलै मान्छे हो भनेर चाहिँ होल समुदायलाई लिएर हिँड्न खोजिरहेको, समुदायलाई लिन खोजेको छ लिन खोजेको छैन थाहा छैन, तर उसले चाहिँ लिँदै मेरो चाहिँ मान्नु पर्यो समुदायले, म समुदायको लागि राम्रो गर्न खोज्दैछु है। अब यो मेरो केसदेखि अहिलेको केसमा 2.5 वर्ष मान्छेले के गर्यो मलाई थाहा छैन, तर अब अहिलेको केसमा यिनीहरू हामी किन पछि लाग्ने भन्दाखेरि म अब भन्छ हामी चाहिँ परिचालित छौँ रे, हामीलाई क्वेसन गर्दै हामी परिचालित, ए भाइ त 2.5 वर्ष के गर्दैछ हामीलाई थाहा पनि छैन होइन, त हामीसँगै फेरि आएर ठोकिस्, हाम्रै कम्युनिटीसँग आएर ठोकिस्, त्यही भएर त तँसँग नि खोजिरहेको केही परिचालित होइन भाइ, त चाहिँ कहाँबाट परिचालित होस् भन्ने क्वेसन हो एउटा त होइन। अर्को कुरा चाहिँ रवि शाक्यले एउटा चाहिँ कुरा चाहिँ के भनिरहनु भएको थियो, उठाइरहनु भएको थियो, त्यसले गर्दा चाहिँ धेरै नेवार समुदायको मान्छेहरू चाहिँ उहाँको इन्फ्लुएन्समा आउनु भएको छ होइन। अब लाइक पोइन्ट कस्तो हो भन्दाखेरि हाम्रो लवजको लागि चाहिँ हामीलाई जिस्काइयो, हाम्रो मजाक उडाइयो होइन। त्यो हुँदाखेरि चाहिँ मेरो छोरा स्कुल जान्छ, स्कुलमा मेरो लवजको लागि जिस्काउँछ। हेर राजा सुन रवि, यो कुरामा यो जात होस्, मान्छेको अनुहार होस्, शरीरको रङ्ग होस् होइन, आँखा यस्तो छ, दारी जुङ्गा छ होइन, बोली कस्तो छ, त्यो सबै समुदाय आफ्नो ठाउँमा आफै हेपिएको छ। को कति हेपिएको, धेरै हेपिएको, थोरै हेपिएको, त्यसको क्यालकुलेसन छैन, तर जे होस् हेपिएको छ। म एज अ मधेसी मेरो भाषाको लागि म पनि हरेक ठाउँ हेपिएको छु, म काले छु भनेर पनि हेपिएको छु, ए दारी छ ए दारी बुढा भनेर पनि हेपिएकै छु होइन। सो त्यो एउटा हुन्छ, हेपिनु के ठिक हो होइन, गलत हो गलत हो, यसरी हेप्नुहुन्छ हेप्नु हुँदैन, कसैलाई पनि केही कुरा कुनै पनि जाति केही आधारमा वर्णको आधारमा हेप्नु हुँदैन। तर अब मुद्दा लाउँदै हिँड्नुपर्छ, त्यसले चाहिँ इन्साफ पाइन्छ भन्ने कुरा चाहिँ होइन राजा। यो संस्कृति जोगाउँछु भनेर चाहिँ तिमी बरु भन, मेरो कोही पनि साथी आउँछ बाहिर विदेशबाट साथी आउँछ, या अब विदेश गएको साथी विदेशी साथी आउँछ, या विदेशबाट कोही साथी आउँछ, मैले सुरुमा काठमाडौँमा घुमाउने भनेको पाटन दरबार स्क्वायर, बसन्तपुर होइन, भक्तपुर घुमाउने हो, दरबार स्क्वायर घुमाउने हो। खानेकुरा केही पनि नेपालको बारेमा केही छ भने त नेवारी खाना नै हामीले खुवाउने हो क्यारे होइन, थकाली खुवाउने हो, अर्को भनेको खुवाउने कुराहरू भनेको। सो अब त्यो कुराहरू अलरेडी गर्छौँ कि हामी सबैले होइन। यो जबरजस्ती चाहिँ संस्कृति हाम्रो चाहिँ यो भयो, हाम्रो त अब खतमै भयो, बर्बादै भयो, सबैले गरिरहेछन् राजा। जात्रामा जात्रा जब नेवारको जात्रा हुन्छ नेवार मात्र जाँदैनन्, सबै समुदायको मान्छेहरू इन्जोय गर्न जान्छन् है। र तिमी दोग्ला मान्छे चाहिँ तिमी जबरजस्ती चाहिँ समुदायलाई भाँड्ने होइन, उसले भनेको टेर्नु पर्ने किन भइरहेछ रवि शाक्यलाई त्यस्तो? रवि शाक्य के गरिब हो? होइन, ऊ धेरै धनी मान्छे हो, उसँग टन्नै सम्पत्ति छ है, ऊ आफै आर्टिस्टिक मान्छे हो। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब आइडेन्टिटी क्राइसिस, फेसबुकमा लाइभ बस्ने सोल्टीहरू रमाइलो लाग्दो रहेछ, पोस्ट हाल्ने, भिडियो हाल्ने, टिकटक बनाउने, अनि के के न गर्दैछु भन्ने, गाउँ समाजमा चाहिँ ल है मेरो कुरो मान्नु पर्यो, मेरो इन्फ्लुएन्स हुनु पर्यो भनेर चाहिँ हिँड्ने मान्छेहरू उनीहरू।
जुन चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट या कुमार सागर, सरी, कुमार सागरले एड्रेस गरेर ल ठिकै छ भइगयो, मलाई आपत्ति छैन भनेर भनिदियो भने उसलाई मतलब छैन। उसलाई भनेको मुद्दा पाएको, आफू फेमस हुनु पर्यो, मैले चाहिँ केही उखाडेँ, मैले चाहिँ केही गरेँ समुदायको लागि, मेरो चाहिँ भोलिपल्ट मैले अरू पनि केही गाउँमा चाहिँ केही टोलमा केही यो गर्नु पर्यो, यो हाल्नु पर्यो, यो झिक्नु पर्यो, यसलाई कुट्नु पर्यो, यस्तो गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ सपोर्ट आइदिनु पर्यो, होइन? त्यो चाहिँ उसको चाहिँ खास स्ट्राटेजी हो, यो चाहिँ एटेन्सन सिकर हो उहाँ चाहिँ, है। अब अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो मान्छे नेवार समुदायको रिप्रेजेन्टेटिभ अभियन्ता हो भने लास्ट टाइम एकचोटि पाटन दरबार स्क्वायरमा जहाँसम्म मलाई याद छ, एउटा केटाले बिबोइङ सिबोइङ गर्दाखेरि चाहिँ बाप रे बाप, संस्कृतिमा त नासै भयो, हाम्रो त यो के अरे म भत्किने भयो, वाटएभर भयो, यताउता भनेर दुनियाँ गरेर उसलाई उठकपटक बनाएर अनि भिडियो बनाउने। ठिक छ, इफ यो कुरा ठिक हो भने पाटन दरबार स्क्वायरमा त्यसो भए त कन्सर्ट हुनु पनि त ध्यान दिनु पर्यो नि त। त्यत्रो मान्छे चेपिए, त्यत्रो कुरा सम्पदामा ऊ भयो, त्यतिखेर चाहिँ नहुने। अर्को एकजना केटाले चाहिँ बिबोइङ गर्दा हुने, दोग्ला मान्छे हो है यो चाहिँ गराउने मान्छे होइन। अर्को यो मान्छेलाई तपाईँको समुदायको चाहिँ साँच्चीकै कल्चरको चिन्ता हो, आफ्नो दिदीबहिनीको चिन्ता हो, सबैको चिन्ता हो भने यो जुन अहिले रेप थ्रेटको चाहिँ जुन आइरहेछ नि, यो बलात्कार गर्ने जुन धम्की दिइरहेको छ, जुन सजनको फ्यामिलीलाई भनेर पोस्ट हालेको छ जसले हो, यो मान्छेले त समुदायको मान्छे हो, उसको लागि हो भने यो मान्छे चुप लाएर गएर अहिले यसलाई पनि मुद्दा हाल्थ्यो होला नि, किन गएको छैन? किन गएको छैन? अहिलेसम्म किन गएको छैन? अरू बेलाबाट जोकको लागि चाहिँ एकदम जोस आउँछ उसलाई तम्सेर चाहिँ गइहाल्ने, किनकि जोकमा त कमेडियन तानिन्छ, पपुलारिटी पाइन्छ। अरू 2.5 वर्षसम्म उसले कति राम्रो काम केही गरे होला, कुनै मन्दिरमा केही राम्रो काम गरे होला, कुनै मूर्तिको, कुनै अब पाटी पौवा, कुनै नेवार समुदाय संस्कृतिको कतिवटा कार्यक्रमहरू गरे होला, तर एटेन्सन पाएन। उसलाई चाहिएको छ एटेन्सन। अनि हामीले एटेन्सन कहिले दिन्छौँ? जब चाहिँ कमेडियनहरू समात्छ, अर्को कुनै कलाकारलाई चाहिँ समातेर चाहिँ हल्का डोज दिन पायो भने चाहिँ फेमस भइन्छ, अनि बल्ल चाहिँ मलाई मान्छेले चिन्छ भन्ने चाहिँ हाम्रो रवि शाक्य टम एन्ड जेरी है। सो यो हो, उसलाई चहलपहल चाहिएको हो, होइन? अब हामी त अब उसले मुद्दा दर्ता नगराउने रहेछ, वाटएभर रहेछ, ऊ त आफ्नै चिलमा छ, उसको त एजेन्डै होइन यो, के अरे रेपको के कुराहरूमा, संस्कृतिमा, नेवार समुदायमा वाटएभरमा मुद्दा दर्ता गराउनु। उसको भनेको त खालि कमेडियनहरूसँग यता या वाटएभर आर्टिस्टसँग यो नचाहिने नचाहिने एब्स्ट्र्याक्ट एब्स्ट्र्याक्ट मुद्दामा चाहिँ आएर चाहिँ आफू फेमस हुने, आफ्नो चाहिँ चहलपहल देखाउने, समुदायमा चाहिँ मलाई चिनिने, त्यति हो, होइन? अब यो सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ हेर राजा, मलाई चाहिँ डर छैन, होइन? किनकि तिमीहरूले मलाई यति तर्सायो, यति तर्सायो कि मेरो डर मरिसक्यो तिमीहरूसँग, मलाई डर छैन। र तिमीहरूले मलाई समातेर मलाई भनेर सबैजनाले, ए नबोल अपूर्वे, यो त्यो, ए बाबा किन नबोल्ने के, किन नबोल्ने भने, कहिलेसम्म नबोली बस्ने भनेको भने, जब मनमा थाहा छ मैले बोल्नुपर्छ, यो त अन्याय भइरहेछ, यो हेरेर त त्यसो भए त मरेसर भइहाल्यो नि राजा, होइन र? सबैजनालाई त्यही भन्छ, सबैजना डराएर बस्दा रहेछन्, ए केही लेख्न पाएको छैन, ओए ल यो भन्देला, यस्तो गर्देला, त्यस्तो गर्देला, केही गर्दैन। गल्ती भएको बेलामा गल्ती सबैले स्वीकार्छन्, जब गल्ती हुँदैन स्वीकार्ने होइन र डराउने होइन, केही पनि भएको छैन, होइन? नचाहिने कुरालाई ठुलो बनाएर आफू फेमस हुन खोज्ने, समुदायलाई पुरै तानेर ल्याउने, समुदाय संस्कृतिको आडमा चाहिँ पुरा सिल्ड बनाएर चाहिँ आफू अगाडि बढ्ने, अनि त्यसपछि त कसले भन्छ संस्कृतिमा, कसले क्वेसन गर्ने, के गर्ने? यो दोग्ला मान्छे आफै मगर समुदायको बारेमा, मधेसी समुदायको बारेमा यस्तो घटिया सोच राख्ने तपाईँको अभियन्ता कसरी हुनसक्छ? मेरो त क्वेसनै त्यही हो।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र राजेन्द्र खड्कीले चाहिँ साजन श्रेष्ठ एन्ड कमेडियनहरूलाई चाहिँ वार्निङ दिनुभएको थियो।
साजन भाइ, तँ नेवारको छोरा भएर नेवारलाई होच्याउने? हाँ? तेरो दिमाग आएन तेरो गधा। अनि यहाँ सुन है, कुनै जाति टोला लिएर त्यो जिस्काउने, यो गर्ने कसैलाई नगर्नु। तामाङलाई पनि नगर्नु, लिम्बूलाई पनि नगर्नु, ब्राह्मणलाई पनि नगर्नु, नेवारलाई त झन् नगर्नु, गर्दै नगर्नु, बुझ्यो? अब भाइ, तिमी पोडकास्ट चलाउनु लाग्यो कि तिमी त्यहाँबाट चाहिँ ब्याट ब्याटिङ गर्न लाग्यो? तिमीले किन कास्टलाई लिएर बोलेको भाइ? तेरो करङ सरङ सब चिलाएको छ, अब त गरिसक्यो, होस गर। फेरि नेवारले त लखाप्छ भाइ तिमीहरूले त। किन गरे भाइ? स्टुपिड गाई। अब तिम्रो होस गर भाइ, भयङ्कर एक्सक्युज माग त। कुनै पनि जातिलाई यसो बोल्न अगाडि चाहिँ विचार गर्नुपर्छ जातिलाई। हामी सबै नेपाली हो, हामी 3 करोड नेपाली हो, सबैको आफ्नो मातृभाषा हुन्छ, बुझिस्?
गधा।
सो यो कुराहरू रिगार्डिङ पनि तपाईँहरूको आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ र केही अपडेट्सहरू आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो यदि हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु भन्दा आजको भिडियो एन्ड गरिदिउँ होला।
Bum zim bum bing bing bo.
छाती से।